ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2079 साल जेठ महिनाको 22 गते रहेको छ भने इस्वी सम्वत 2022 जुन 5 तारिक रहेको छ। शक सम्वत 1944 रहेको छ। नेपाल सम्वत 1142 तछलाथ्व नलनाम्नी संवत्सर श्री सूर्य उत्तरायण समेत रहेको छ। ऋतुमा ग्रीष्म ऋतु समेत रहेको छ भने आज बारमा आइतबार ज्येष्ठ शुक्ल पक्षको तिथिमा षष्ठी तिथि 26 बजेर 33 मिनटसम्म रहनेछन् भने तत्उपरान्त सप्तमी तिथि रहनेछन्। नक्षत्रमा अश्लेषा नक्षत्र 21 बजेर 13 मिनटसम्म रहनेछन् भने तत्पश्चात मघा नक्षत्र रहनेछन्। योगमा व्याघात योग 26 बजेर 13 मिनटसम्म रहनेछन् भने तत्पश्चात हर्षण योग रहनेछन्। करणमा कौलवकरण 13 बजेर 59 मिनटसम्म रहेको छ भने तत्पश्चात तैतिलकरण रहनेछन्। चन्द्रमा कर्कट राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा वज्र योग रहेको छ। दिनमान 34 घडी 24 पला रहेको छ। बिहान सूर्योदय 5 बजेर 10 मिनट जाँदा रहेको छ भने सूर्यास्त बेलुका 6 बजेर 55 मिनट जाँदा रहेको छ। त्यस्तै गरेर आज कुमार षष्ठी समेत रहेको छ। त्यस्तै गरेर चण्डी भगवती यात्रा समेत रहेको छ र आजकै दिनमा विश्व वातावरण दिवस समेत रहेको छ। आजको राहुकाल समय 5 बजेर 14 मिनटदेखि 6 बजेर 58 मिनटसम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज आइतबार, आइतबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। औषधि र काठसँग सम्बन्धित कार्यहरू आजको दिनमा सुरु गर्नु राम्रो मानिन्छ। अध्ययन सुरु गर्न र फलामका सामानहरू खरिद गर्न पनि आइतबारको दिन शुभ मानिन्छ। सरकारी कामकाजहरूका लागि आजको दिन शुभ मानिन्छ। त्यस्तै गरेर अशुभ कार्यको चर्चा गरौँ। पश्चिम दिशातर्फको लामो दूरीको यात्राहरू गर्न आज शुभ मानिँदैन। विदाह समारोह आयोजना गर्न पनि आज शुभ मानिँदैन। वैवाहिक समारोह अथवा विवाहका लागि पनि आइतबार उत्तम मानिँदैन। यो थियो पञ्चाङ्ग खण्ड। यस्तै गरेर सुरु गरौँ राशिफल खण्ड। के कस्तो छ मेषदेखि मीनसम्मको राशि? आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। मेष राशि हुने जातकहरूका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट विशेष लाभ उठाउन सकिनेछ। अनुकूल समय आजको दिन बनिरहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिने अवस्था हो। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता भने मिलेर जानेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका बाटा समेत बढेर जानेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि खर्चको मात्रा बढेर जाने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने खालको समय छ। आफ्नै कमी कमजोरीले विवादमा परिने अवस्था समेत हो। आँटेको काममा सफलता मिल्नेछ। यद्यपि अरूबाट आलोचना हुने काममा भने बाधा आउने खालको अवस्था देखिन्छ। धनमाल हराउने सम्भावना पनि बढिरहेको छ। तपाईँको प्रतिभाको उच्च मूल्याङ्कन समेत बढेर जानेछ आज वृष राशि हुने महानुभावहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि आज स्वादिष्ट भोजनको अवसर प्राप्त हुनेछ। विभिन्न भोजनका रूपमा ग्रहण गर्न सकिने अवस्थाहरू प्राप्त हुनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास भने बढेर जानेछ। रोकिएका काम बिस्तारै भए पनि बनेर जानेछन्। समयमा काम पुरा नहुनाले अवसरहरू गुम्न सक्छ। जिम्मेवारी भने बढिरहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै विशेष धोका पाइने सम्भावना बढ्छ। जीवनसाथीको समस्याले चिन्ता बढाइरहन सक्छ। सचेतना अपनाउनुहोला। यो थियो मिथुन राशि। सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि भेटघाटको अलमलले नोक्सान भने पक्कै पनि पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिएको भान भने बन्ने नै छ। व्यावसायिक काममा खर्चको मात्रा बढ्ने हो भने अरूका काममा महत्त्वपूर्ण समय पनि बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाइरहनेछ। मान सम्मानमा विशेष गरेर साथ सपोर्ट मिल्ने नै छ। प्रशस्त मात्रामा आम्दानीको मात्रा पनि बढेर जानेछ। यो थियो कर्कट राशि। सुरु गरौँ सिंह राशि।
सिंह राशि हुने जातकहरूका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग बनेको हो। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिने खालको समय हो। नयाँ प्रेम गर्ने अवसरका साथै विशेष गरेर आज विशेष पेटमा गडबड भइरहन सक्ने अवस्था समेत बन्छ। खानपानमा एकदमै ध्यान दिन जरुरी छ। उत्साहवर्धक समाचारहरू सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला हो। प्रतिस्पर्धीलाई परास्त गर्न सफल भइनेछ। यो थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपाईमा पनि केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने सुअवसरहरू प्राप्त हुनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता एवं निकटता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि एकदमै रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिने अवस्था हो। परिवारजनको सहयोगले विशेष कामहरू बनेर जानेछन्। दाम्पत्य सम्बन्ध पनि सुमधुर बनेर जानेछ। यो थियो कन्या राशि। सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्यताका साथ निरन्तरको प्रयत्नले काममा विशेष फाइदा हुने हो। पारिवारिक जमघटमा मन रमाइरहनेछ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि आजको दिन विशेष फाइदाजनक नै रहनेछ। रुचिका विषयमा लगानी बढाउने खालको समय हो। विभिन्न अवसरले पछ्याइरहनेछ। विलासिताका कार्यहरूमा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। ख्याल गर्नुहोला, रोगले पनि सताइरहन सक्छ आज तपाईँ तुला राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुपर्नेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भने पक्कै पनि भइनेछ। आफन्तबाट टाढिनुपर्ने समय हो। वैदेशिक क्षेत्रबाट पनि सामान्य लाभ लिन सकिनेछ। आज तपाईँलाई पारिवारिक र साथीभाइको सहयोग एकदमै प्राप्त हुने अवस्था वृश्चिक राशि हुने जातकहरूका निमित्त देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ धनुराशि। धनुराशि हुने जातकहरूका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुने खालका अवस्थाहरू बनिरहेको छ। परिवारजनको सहयोग लिँदा एकदमै राम्रो हुनेछ। आय आर्जनका स्रोत समेत बढेर जानेछन् भने व्यापार व्यवसायमा पनि एकदमै फाइदा हुने समय बनिरहेको छ। आम्दानी बढेर जानेछ भने परिवारजनका आवश्यकता पनि पुरा हुनेछन्। नसोचेको ठाउँहरूबाट धन आगमनका योगहरू बनिरहेका छन्। यो थियो धनुराशि। सुरु गरौँ मकर राशि। मकर राशि हुने जातकहरूका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु एकदमै बुद्धिमानी ठहरिनेछ। कामको कार्यहरूमा स्थानान्तरणका योगहरू बनिरहेका छन्। लामो यात्राका सम्भावनाहरू बनिरहेको छ। विशेष लाभ हुने काम प्रारम्भ गर्ने समय पनि बनिरहेको छ। साझेदारीमा पनि एकदमै फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्ने अवस्था तपाईँ मकर राशि हुने जातकहरूका निमित्त बनिरहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि नयाँ काम पाइने खालको अवस्था हो। तपाईँ काम कार्यका लागि भौतारी रहनु भएको छ भने आज सुखद समाचारहरू सुन्न पाइनेछ। स्वास्थ्यका लागि खानपानमा एकदमै सजग रहनुपर्ने हो। आलस्यले गर्दा अवसरहरू समेत गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक अन्य क्षेत्रहरूमा नगर्नु नै उचित ठहरिनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरणका योगहरू बनिरहेको आज दाम्पत्य जीवनमा सकारात्मक नै देखिन्छ। साथीभाइको विश्वासले अगाडि बढ्दाखेरि एकदमै राम्रो हुनेछ। सपोर्ट गर्ने, साथ दिने व्यक्तिहरू एकदमै पाउनुहुनेछ भन्ने अवस्था तपाईँ कुम्भ राशि हुने जातकहरूका निमित्त देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि बिना प्रतिस्पर्धा फाइदा हुने खालको योग बनिरहेको छ। अरूको भरपर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजनाहरू कार्यान्वयन नहुन सक्छन्। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर भने पक्कै पनि बनिरहेको छ तपाईँ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै हामीलाई भेटेर ज्योतिषीय परामर्श, वास्तु परामर्श, बाबुनानीको चिनाकुण्डली निर्माण अथवा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गराउन चाहनुहुन्छ भने पोखरा 2 बिन्ध्यवासिनीमा रहेको मा बिन्ध्यवासिनी ज्योतिष परामर्श केन्द्र बिन्ध्यवासिनी मन्दिरको ठिक उत्तरतर्फको सिँढी अगाडि रहेको छ। त्यहाँ आई प्रत्यक्ष रूपमा भेटेर परामर्श लिन सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।